नमस्कार। विश्वलाई कोरोना भाइरसको यस सन्त्रान्त भइराखेको अवस्थामा नेपालमा पाइने विभिन्न खाले जडीबुटीहरूको बारेमा मैले यस श्रृङ्खलामा छलफल गर्न चाहेँ र यस श्रृङ्खलामा मैले आज 6वटा जडीबुटीको बारेमा छलफल गर्नेछु, जसको पछाडि वैज्ञानिक कारण के हुन सक्छ, यदि हामीले यसलाई एन्टिभाइरल अथवा र यसको सम्बन्ध कोरोना भाइरससँग सम्भावना हुन्छ कि हुँदैन भन्ने विषयमा वैज्ञानिक तथ्य के हुन सक्छ भन्ने विषयमा मैले छलफल गर्नेछु। र विगतका अनुसन्धानहरूमा पनि के देखिन्छ भने नेपालमा यो 43 किसिमका विभिन्न जडीबुटीहरू जुन 2009 मा एउटा अनुसन्धान गरिएको थियो राजभण्डारीको समूहबाट, कि जम्मा 43वटा जडीबुटीहरू छ, जुन जडीबुटीहरू चाहिँ नेपालका विभिन्न क्षेत्रमा एन्टिभाइरल फर्ममा चाहिँ युज गरिराखेको देखिन्छ। र सबभन्दा पहिले मैले आज गुर्जोको बारेमा छलफल गर्न चाहेँ। अघिल्लो श्रृङ्खलामा पनि मैले गुर्जोको बारेमा बृहत रूपमा छलफल गरिसकेको छु र गुर्जोमा पाइने विशेष गरेर क्युमेरिन्स, लेक्टिन्स, पोलिपेप्टाइड्स, डाइटर्पिनोइड्स र खास गरेर टिनोस्पोरिन जस्ता कम्पाउन्डहरूले गर्दा गुर्जोको एन्टिभाइरल प्रोपर्टी रहेको कुरा विगतका अनुसन्धानबाट देखिन्छ। ती अनुसन्धानहरू अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशन भएका छन् र ती अनुसन्धानबाट चाहिँ नि प्रमाणित पनि के भइसकेको छ भन्दाखेरि यो सेल कल्चर ल्याब स्तरमा HIV-1, HIV-2 लगायत अरू भाइरसहरूसँग प्रतिरोध गर्ने क्षमता राख्दछ भनेर उल्लेख गरेको पाइन्छ। र यो कुरा फार्माकोपिया अफ इन्डियामा पनि उल्लेख गरेको देखिन्छ कि गुर्जो चाहिँ नि यो अलावा विभिन्न खाले रोगहरूको लागि अति नै लाभदायक जडीबुटी हो भनेर। दोस्रो जडीबुटी छ अदुवा। अदुवामा भएको खास गरेर जिन्जिरोल भन्ने कम्पाउन्ड र जिन्जिबेरिन भन्ने कम्पाउन्ड, यो दुईवटा कम्पाउन्ड, त्यसका अलावा थुप्रै जिन्जिबेरिन अलावा थुप्रै जस्तै सिनियोल, जिन्जिबेरोल, सोगाओल, जिन्जिबेरिन, बिसाबोलिन, सेस्क्युफालेन्ड्रिन जस्ता कम्पाउन्ड्सहरूले गर्दाखेरि पनि अदुवाको भाइरस लगायत अरू फ्लूहरूसँग प्रतिरोध गर्ने क्षमता अदुवाले राख्दछ र अदुवामा त्यो प्रोपर्टी छ भन्ने कुरा देखिन्छ। फाइटोमेडिसिन लगायत अरू जर्नलहरू जस्तै फुड इन्डस्ट्री लगायत अरू थुप्रै जर्नलहरूमा यसको बारेमा छलफल गरेको र प्रकाशनमा ल्याइएको कुरा विगतका प्रकाशनहरूले देखाउँछ। बेसारको बारेमा छलफल गरौँ। बेसारमा भएको कुर्कुमिन भन्ने कम्पाउन्ड छ, जुन कुर्कुमिन चाहिँ HIV-1 भाइरससँग प्रतिरोध गर्ने क्षमता राख्दछ। त्यो बाहेक कुर्कुमिन भन्दा बाहेक त्यो कुर्कुमिन यसको सबभन्दा महत्त्वपूर्ण कम्पाउन्ड हो र अरू भाइरसहरू जस्तै जिका भाइरस, चिकनगुनिया भाइरस लगायत अरू थुप्रै खालको हर्पेस सिम्प्लेक्स भाइरस लगायत थुप्रै भाइरसहरूसँग कुर्कुमिनको एन्टिभाइरल प्रोपर्टी रहेको छ र यो प्रभावकारी रहेको उल्लेख गरेको देखिन्छ र विभिन्न प्रकाशनहरूमा यो कुरा भएको देखिन्छ। अर्को छ लसुन। लसुनमा भएको डायलाइल डाइसल्फेट, डायलाइल थियोसल्फेट, आजियोनिन, एलिनिन, डिओक्सिएलिनिन जस्ता सल्फर कम्पाउन्डहरूको कारणले गर्दा यसले विभिन्न भाइरसहरूसँग प्रतिरोध गर्ने क्षमता राख्दछ। HSV-1, HSV-2, parainfluenza virus, vaccinia virus लगायत ह्युमन राइनो भाइरस टाइप 2 जस्ता भाइरसहरूसँग प्रतिरोध गर्ने क्षमता राख्दछ भनेर 1992 र 2006मा दुईटा प्रकाशनहरू गरिएको छ। यो वैज्ञानिक तथ्य चाहिँ यो रासायनिक तत्त्वले गर्दा एन्टिभाइरल प्रोपर्टी रहेको कुरा देखाउँछ। त्यसै गरेर एजियोनिन भन्ने कम्पाउन्डले गर्दा त्यो कम्पाउन्डले HIV एड्सको बिरामीहरूको चाहिँ नि HIV AIDS भाइरससँग प्रतिरोध गर्ने क्षमता राख्दछ भनेर प्लान्टा मेडिका भन्ने 1992मा एउटा लेख प्रकाशन गरिएको कुरा र प्रभावकारी रहेको कुरा मैले यहाँ समक्ष राखेँ। अर्को एउटा टिमुर छ। टिमुरको बारेमा छलफल गर्दा टिमुरमा भएको सबभन्दा महत्त्वपूर्ण कम्पाउन्ड लिनालोल। टिमुरको तेलमा पाइने लिनालोल कम्पाउन्ड चाहिँ नि एन्टिभाइरल प्रोपर्टी रहेको र विगतको अनुसन्धानबाट पनि देखिन्छ र केही नेपाली अनुसन्धानकर्ताले पनि यसमा अनुसन्धान गरिराख्नु भएको छ। त्यसमा भेरोसेल र इन्फ्लुएन्जा, त्यस्तै गरेर जापानिज बी इन्सेफ्लाइटिस भाइरससँग यो टिमुरको एक्सट्र्याक्टलाई ट्रिटमेन्ट गर्दाखेरि 2 mg पर ml dose दिँदाखेरि त्यो भाइरसहरू इन्हिबिट भएको कुरा र प्रभावकारी रहेको कुरा विगतका नतिजाहरूले पनि देखाउँछ। त्यो नतिजाहरू जस्तै पब्लिक हेल्थ रिसर्च जर्नलहरूमा, त्यस्तै गरी जर्नल अफ फार्मास्युटिकल साइन्समा लगायत अरू जर्नलहरूमा पनि प्रकाशनमा, जर्नल अफ इथ्नोफार्माकोलोजीमा प्रकाशनमा ल्याएको कुरा मैले यहाँ समक्ष राख्न चाहेँ। अर्को एउटा मरिच छ। मरिचमा खास सबभन्दा इम्पोर्टेन्ट रसायन पिपरिन भन्ने रसायन छ। त्यो पिपरिन भन्ने रसायनले खास गरेर अरू विभिन्न खाले भाइरसहरूलाई इन्हिबिट गर्छ र यदि रोचक कुरा के छ भने यदि पिपरिनलाई हामीले बेसारसँग, यो मरिचलाई बेसारसँग मिसाएर दियौँ भने, पिपरिनलाई कुर्कुमिनसँग मिक्स गरेर दियौँ भने कुर्कुमिनको बायोएभाइलेबिलिटी बढ्दो रहेछ, बढ्छ र त्यसले गर्दाखेरि कुर्कुमिनको समेत बेसारको समेत प्रभावकारितामा यसले थप मद्दत पुर्याउँछ भन्ने विगतको अनुसन्धानबाट देखिन्छ। अर्थात् छोटकरीमा मैले यो 6वटा जडीबुटीको बारेमा छलफल गरेँ, तर औषधिजन्य हिसाबले प्रमाणित नभएसम्म, क्लिनिकल ट्रायलहरू पास नगरेसम्म कोरोना संक्रमणलाई बचाउने कुनै पनि जडीबुटी छ र यो जडीबुटी चाहिँ नि औषधि हो भनेर भ्रममा नपरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस विषम परिस्थितिमा नेपालका जडीबुटीहरू यदि हामीले खोज गरेर यसबाट केही परम्परागत रूपमा, केही आयुर्वेदिक रूपमा, केही विज्ञानले प्रमाणित गरेका जडीबुटीहरू यदि विभिन्न यससँग सम्बन्धित विज्ञता हासिल गरेका व्यक्तिहरू र सरकारवाला निकाय बसेर छलफल गरी यसबाट केही निकाल्न सक्यौँ भने मलाई लाग्छ हामीले विश्वलाई एउटा ठुलो सन्देश दिने अवसरको रूपमा यस कोभिड-19 को समयलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने विषयमा सम्बन्धित निकायको ध्यान जाओस् र त्यो लाइनमा हामीले छलफल गर्नुपर्छ भन्ने आजको आवश्यकता हो जस्तो लाग्छ। यदि भन्दै अरू श्रृङ्खलाहरूमा मैले थप कुराहरू राख्नेछु जडीबुटीका विषयमा। आजको श्रृङ्खलाबाट म बिदा हुन चाहेँ। हस्त।